हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
चाटीचुटी खेतो खाइग्या, गाउँबाली नाश भयो, जनताको सर्वस्व भयो, धर्मको नाश भयो। खेती खाइग्या चौपायाले, देश खाइग्या नेताले, जनताकी दुर्गति गर्यो राजनीति बेथाले। रातभरि खेताकी ड्युटी, मौसिरकी जाडी, जवानी विदेश बाइगई जन्मभूमि छाडी। हमै हुँ गोरबाच्छा छाड्या, हमै नेता चुन्या, हमै हुँ फुलमाला हाल्या, आफुइ हम रुन्या। घरबाली गाईबाच्छा छाड्या, बल्ल छाड्या हली, धर्म छाड्या शीर्ष नेता, यो दुर्दशा चली। धर्मशाला रोइबसेकी जन्म दिन्या इजा, मन पापी रोयाको रोयै सबको चित्त बुझा। जन गरै भुण्याको काम झट्ट गद्या चेला, जनता पड्या झन्झटमा गणतन्त्रका बेला। कोइ लाग्या भारततिर, कोइ लाग्या चीनतिर, मरिगया शहीद भया देश जोगाउन्या वीर। कालापानी लिपुलेक देशका सिमाना, कूटनीति बातचित गद्या सुदोइका बहाना। देश लाग्यो दुर्गतितिर समृद्धिकी बेला, पडिग्यो लम्पसारवाद पडौसीका फेला। दुष्ट आई लाग्याकी बेला घर मालिक बिमार, जनताका मुन्डामा पड्यो यै देशको भार। अन्न बाली लक्खिम खाइग्या श्री सम्पत्ति नेता, सिमाना पडौसी खाइग्या बाउबाजेकी जेथा। बोली मिठी बाजुराकी, ढल मिठी छान्नाकी, कैलै सुदिन फर्किन्नाकी, इसाइ दिन झान्नाकी। सन्चो छै कि कालापानी, आराम छै कि लिपु, तै मेरी फूलकी भाडी, पराया नटिपु। गोरबाच्छा नहेद्द सक्द्या के हेरलै सीमा, सिमाना चसक्न पस्यो नेपाली छातीमा, सिमाना चस्कन पस्यो नेपाली छातीमा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। चाटीचुटी खेतो खाइग्या छाडा गोर बाच्छाले शीर्षक राखिबर तिलकपुर कञ्चनपुर बठे यो रचना लेखिराइथ्यो। कालागाउँ खलामा रामपुर बैतडीको जरमथलो, पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन् पिर्तबहादुर बिष्ट प्रितमजी। बहुत बहुत धन्यवाद, खुबै निको रचनाकीलाई, खुबै निका शब्द आखरकीलाई बहुत बहुत धन्यवाद छ। छाडा गाई गोरुकी आफ्नै प्रकारकी आपत छ। न खान पाउना इसा ठन्डीकी बेला, न काइँखी ओट पाउना, न काइँखी बस्याकीलाई गोठ पाउना। छाड्याले त छाड्यो, दोइदाइ खायो, आफ्नो काम निकाल्यो, छाडिदियो। पशु हुन्, काइँखी बोलिसक्दा हुन् त सायद नारा जुलुस अरिबर सरकारबठे केही न केही सुविधा पाइहाल्ला हुन्। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम 96.2 मेगाहर्ज, रेडियो महाकाली कञ्चनपुरका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर सञ्चार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। रे कोही कार्यक्रम दोसर्या सुन्ने मन लागेले अथवा रेडियो सुन्न छुटाइहालेले युट्युबमी गएबर कोइलै कार्यक्रम कज्जै लगै सुन्न सक्द्या व्यवस्था छ। ठन्नीका महिना साँच्चीमी सुरु भया। मैसिर जाना जानाइ बटिन्ना थ्यो। पहाडतिर हिउँ गम्किबर पड्याका फोटा अच्याल त अब फेसबुकमी हेर्‍यो भने पिछाडि सारी दुनियाँ ताइनै धेकिन्छे। पहाडतिरका फोटा जामी हिउँ पडिबर गाडी रोकियाको अथवा मान्सका कामकाज अवरुद्ध भएका, गाई गोरुकीलाई चद्दैकीलाई खानाकीलाई न्यारकी लगै आपत्ति भएको, यो सब चिज धेकिन्ना छ। रे तसै हिउँ पडेका अथवा पानी पडेका प्रसंगमी देउडा साहित्य रतन देउडिया केशव पाण्डेयजीले आफ्ना फेसबुक पेजमी चार्रै आखर गीत लेखिराइछ। हगुल्ट्या भाल मार्या तेल्या हिउँ पस्यो घपकन, बिदो होलो नसिझालै झिगडी पखवन। मुइ भण्या रोस्याइनी बस्यौं आगो तापी तापी, ठन्नी होली जम्सियाले ओढी हाले पाखी। मैसिरै आँखडा लियो पुसका जाडीकी, घुटुक्क बाडुल्या खोटको फूलका भाडीकी। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको आफ्नो फेसबुक पेजमी हाल्याका चार्रै गीत थ्या। ठन्नी भए पिछाडि, पहाड हिउँ पडे पिछाडिको केही प्रसंग गीतमी लेखिराइथ्यो। डोटीरत्न कोशराज बोहरा शर्माजीको एक रचना छ। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठै लेखिराइछ। जाँत पछा मालै पाल उतिमैका इसा हाल शीर्षक राखबर। पहाडका पर्व सकी सकिया जाँत लै, आब चली गडा पर्साई पर्साकी घाँत लै। कोदो चुटी भुसा आगो बास कोदा भुँडी, राफ तापी पिणौ पोली बसी बुढाबुढी। आगो ताप्दाइ कति निको कोदा घुड्की राप, बुढा हाल्ला मुल्या मुल्की कथा आइना बात। गाउँभरि बासपट्ट आगो कोदा भणी, सेल्या पिणौ पोलिराख्दान बाउसीले खणी। माल जनाइ तयारी हुने अरी कुटा पिसी, धुलो चामल थैला हाल्ला घि हालन्थ्या सिसी। गत मासा तितौडा हाली पिना हालन्थ्या तिउनै, मदेश लैजान्थ्या सुकाई चारै मैना हिउनै। डाहाली तोडो भुटी नुनचुक हाली डडा, हिउन भर्की खानाइ टाँजो गत मास तितौडा। खानाइ मिठो छटाइ पाक्द्या तितौडा रे पिना, माण हाली पिना माण रे तितौडा झोल खाना। झट्ट पाक्न्या भात तिउन जानाइ सजि काम, उन दिना तिउनै डगन लाग्दी आया फाम। माल औन्या रुखा ठेक ठाउँ ठाउँ बाल्या लिणका, आगो ताप्दाइ फसल दरुवा नै जाडीका चिड्का। बटाभरि हाँसो ठट्टा घना हुन्या डेरा, फाग सगुन हरि कीर्तन उन दिन कति प्यारा। 7-8 दिनको बाटो पै पुगिन्या माल, जोगबुढा सलुन बस्ती नै साडी घाँटा नोला। माल पुगी मैसिरा टुप्पा आजभोल यिन दिन, अस्थायी कुडी बनाउँथ्या लाग्द्या 2-3 दिन। उत्यै मणि घाँस कर्रो, उत्यै मणि काठ, हात हात बन्चरो समाई रुख काट काट। जति पोल्या दरुवा मिल्ल्या आगाकी रफौन, खुल्लो लाई मण्नी वडी आगाकी तफन। 20-30 मौकी कुडी हुन्थिन रेला डिब्बा जसी, हाँसो मजाक रात ठट्टा एकै ठौर बसी। रातभरि हरि कीर्तन ब्यान्नल भोलाउलो, भैन गाया कानै मणि रिट्याको कोलाउलो। माल हुन्या खेत बाँझाइ जंगल घनघोर, नील गाई वनमृग धेक्द्या लाग्या चर। हात्ती आउन्या घरै मणि पडाइदिन्या कुडा, रातभरि लिणका पोल्या ठुला ठुला मुणा। गाई भैंसा खेतमै चराई कोइ लैन्या जंगल, एकजनाका भैंसा हुन्थ्या 8-10को दंगल। रुख काटन्थ्या माया पालडा विजय सार कैन, टन्न अगाइ वन चरी भैंसाइ कसी चैन। रात होइन खड हाल्लु थोराइ मात्र झुणो, घि हाल्लाकी मालु पातको लाइराख्न्या खुचडो। टनकपुर घि बेचन्थ्या मालु पातका पुणा, सिपालु हुन्थ्या पातलोलाई बुड्न्या बुढा बुढा। काँ गया हुन् विजय सार कैन पलडा मालु, भैंसा लैजाइ जंगल गया डर थी बाघ भालु। माल आउन्या खेच्चर रे भोट्याका बकरा, घाँडा घाँट घनमनाट बज्याका खाँखरा। गाई भैंसा चम्कट भया हाल्या पड फाल, कति त चम्कीबर लै मरन्थ्या अकाल। बुढाबुढी टकोलबर ल्याउनु ननतिना, पेट पाल्लो गुजराकी आउन्या उन दिन। हत्ता जडी पिपली टिपी टनकपुरै मण्नी, बेच्चाकी पैदल जानु पर्भातैकी ठन्नी। घि बेच्चाकी मुणेली लाई टनकपुर जाई पैसा, नुन गुड हळ थेकली परताप हुन्या भैंसा। उत्याइ बठाई घर खर्चा जिरो साबुन लत्ता, भैंसा परताप घि बेची पैसा ल्याइ वृद्ध भत्ता। चैता मैना 3-4 गते पहाड जुड जुड, भाणी कुणी खानु सामल दुई चार भेल्ली गुड। चैत आठो जरबारो मर मदेशैनी बस्या, बोझी समाई टाप कसन्थ्या ज्यान बचाउँथ्या इस्या। भैंसालो पछन बस्या जेठा टुप्पासम्म, मलेरिया महामारी पेट ओसाइ गम्म। भैंसाला अल्पायु हुन्या नपालु भण्या भैंसा, नुनगुडा काँ है खानु भैंसाइ स्रोत थ्यो पैसा। अच्याला झा डाक्टर थ्यैन, एस्प्रो ऐनासिन, मात्तरै पाइने गोली कठै उन दिन। ओमजी संक्षेपमै लेख्या उति मैका हाल, लेखौँ भण्या कति बथ्यो श्रोताकी बबाल, लेखौँ भण्या कति बथ्यो श्रोताकी बबाल। जाँत पछा मालै पाल उति मैका इसा हाल शीर्षकको रचना थ्यो डोटीरत्न कोशराज बोहरा शर्माजीको, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहरा शर्माजीलाई। पुराना दिनका मान्स जैले माल पहाड इसरी है हिटबर आफ्नो गुजारा अर्‍यो, आफ्ना केटाकेटी पाल्यो, पढायो, उन मान्सनलाई अहिले झलझल ती आफ्ना पुराना दिनकी याद आइ हुने हो। कठै लाडी हम लगै इसरी जान्थ्या धेक्या भणबर घरमी छलफल लै अहिले पस्काइ हुना हुन्। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्या हन्। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा। 1500 है लै बर्ती मान्स अट्ट्या ठाउँ। मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा। मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। अर्खाइ खन्नु खड्डो आफै डर पड्डो शीर्षक राखबर छलिया नृत्य निर्देशक कलाकार चिनाराम नेपालीजीको एक रचना छ। मेलौली नगरपालिका 1 देही गुइला जर्को रिठा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर अच्याल माल बसाहन मौजौ रे हुक्का चिलिमलाई अर्खाइ खन्नु खड्डो आफै डर पड्डो शीर्षकमी एक रचना लेखिराइछ। केही दिन पैल्ली पठाल थ्यो, संयोगवश थोक्काइ ब्यालो भयो। माघ महिना 15 गते 45को वर्ष, एकादेशकी कहानी हो जीवनको संघर्ष। माघ महिना 15 गते 45को वर्ष, एकादेशकी कहानी हो जीवनको संघर्ष। विवाहकी घटना हो जैले पीडा ढाली, घनघोर मान्सकी बस्ती बढी थे निराली। तेरो ब्या कसरी गरौँ बुढो भन्थ्यो घडी, चेली 14 पास अरी स्कुल कलेज पढी। एक दिन त बुढो गैछ ज्वाइँ खोज्जाइ चेलीको, सुण आब घटना तैकी किस्मतकी बेलीको। घर बठे हिटी हिटी पुग्यो एक ठाउँमाइ, केटाले लै एमए अरी बस्याको थ्यो गाउँमाइ। पैली लै पछ्याण रैछ आदली कुशली, सोधनी पुछनी भैछ मनकी झलीमली। के कामले चलाइ भैछ भण्डै हाल पन, तम्रा चेला चेली दिनौ पढ्या लेख्या छन्। चेलीको फोटो धेकाइहाल्यो, फोटो थ्यो सुन्दर, तै केटी धेक्काइकी आउँला हाम तमराइ घर। फोटो धेकाउना निका निका विवाहका बेला, चेलीलाई बदली दिन्या तम्रा गाउँको चाला। हमलै आउँला तम्राइ घर आँखाले धेकौँला, दुई थरीको चित्त बुझाइ ब्या गरेर ल्याउँला। इति दाइजो देउलो भणी कुराकानी भयो, नाउँ नभणौ बुढो फर्की आफ्ना घर गयो। चेला बुवा ब्वारी धेक्काइ जनाकी बटिनो, चेलो बोल्यो मै जानौ बाबा जानाकी खटिनो। ब्या हुन्या त मेरा बाबा मै आफै धेकन्छु, मेरी हुन्या मायालुलाई आँखाइले तकन्छु। मतारी आइ भित्तर है तो ठिकै भन्ना छ, तसैलाई जान्दिय भागी ब्वारी धेक्काइ जान्ना छ। मतारीले भण्यो कुरा सबै पास अर्‍यो, कालो झोला कानाइनी हाली जानाइ आगा सर्‍यो। ट्र्याक्टर बेचेका रुप्या तन पैसा माग्लेसै, बुवाले चेला थाइ भण्यो झट्ट घर आसै। चेलो गयो तसै बाटा ट्र्याक्टरवाला घर, हिट बाबु बैंकमा जानाउ आब त के छ र। 80,000 बैंकबाटी निकाली घर दियो, झोलाभरि 100का नोट साउ ब्याज अरी लियो। ट्र्याक्टरवालो घर फर्क्यो अरी लेवा देवा, डाँकु लाग्या तैका पछा हेरी चेवा मेवा। जै बसमाइ तो बसिथ्यो बस्या उसै बसमा, कोट पाइन्ट काला जुत्ता आँखा काली चस्मा। ल्यास ल्यास टिकट काट भण्यो कन्डक्टरले, ड्राइभरसित बस्यो केटो काम्यो थरथर डरले। काली चस्मा लगायाको झोला बालो ठिटो, जाँ तो भन्छ वाइँ जान्या हुँ टिकट काट छाँटो। तेरा सँगा भन्नार्यान हाम्रो टिकट काट, डरले मुख सुक्यो तैको थोल पस्यो चाट। ड्राइभरले सोधिहाल्यो, क्या डरान्छै बाबु, मेरा सँग कोइ नाइ थिन, मै एकोलोइ आफू। ऐतरकी चौराइमाइ गाडी रोक्लो पल, मेरी खिड्की खुला छ हेर, सुटुक्क निकल। तो केटो निकली गयो ड्राइभरका मायाले, लौ मेरी परानी बाँची भगवानका दयाले। ड्राइभरलाई पेस्तोल लायो पछाडि गोठीमा, एक पेस्तोल कन्डक्टरलाई चुलबुट्टी चोटीमा। 80,000 नोक्सान अर्या फर्का गाडी उथै, गाडीभित्र बस्या सबलाई मारिदेऊला सुदै। 2 किलोमिटर बठे गाडी फर्काइहाली, केटा पिछो अरिबर दिन पस्या गाली। एक केटो नौजवान गैथ्यो काली जुल्फी बालो, एकजनालाई सोधिहाल्यो झोला उइथाइ कालो। संजोगले कसो भेटायो जै धेक्काकी गयो, भगवानले इसो गर्यो उइसितै भेट भयो। ए बैनी कन्यास्थ जान्छु घर जान्या बाटो, यिन मान्सका घर जान्छु बताइदेन छाँटो। मनै मन भन्न पसी तोयैसित जानौ, यो केटो तरासी रैछ हिट म धेकाइदिनौ। ओ बाबा यो केटो तम्रो नाउँ पन सोद्धा थ्यो, थर थर कामिरैथ्यो डरले मद्दा थ्यो। जन डराई बाबु आब पुगे साहस अरी, डाँकु पन पुगी गया तैको पिछा गरी। भण्ण लाग्या डाँकु तैथाइ 80,000 छन, तैलाई मारी आधा रुप्या तोलाई देउला धन। बुढो भन्छ हात जोडी यैसित चेलीको, ब्या अद्या अरी राख्यौं धन पैसा बेलीको। पैल्ली आइग्यो ब्या हुना है तो नाइ लाइक माइत, ज्यादा बात जन गरै बुढा तै मरलै साइत। डरबस लालचबस बुढो मन्जुर भयो, खाना खोये पाउनालाई त सियौनाइ लै गयो। झ्याल बठै तन कुरडी तो चेली सुणिरै, ज्यान बचाउनाइ पाहुनाको सुटुक्क नेसिगै। बाबा मेरा पापी र्यान इसो कसो गर्या, धर्म भयैन हाम्रो आयो पाहुनो मर्या। खेतका पन्तीमा सिटमा बिस्तारा पाहुनाको, मेरा पति देउता मान्यो फर्ज बचाउनाको। पखेट्टो समायो पाहुना, पाहुनो पड्यो दङ्ग, तोइ मध्ये षड्यन्त्र होइग्यो हिट मेरासँग। चेली लै पाहुनो लै लुग्या लिखाडीका खेत, लक्ष्मी जसी चेली आया उइ बचाउने चेत। रामलीला लाग्याको रैछ, रामलीला तक्काकी, तैको चेलो गयो रैछ रामलीला धेक्काकी। पौनाका काखिनी सिनौ भणिबर गैछ, खाली रजाइँ गद्दा मात्र पाहुनो त नाइ रैछ। रजाइँ ओढी घुस घुस सियो बुढा चेलो, डाकु आया अन्तिम सिटमाइ बिगडिग्यो मेलो। माथि बठै गोली हाण्यो छिया छिया पाडी, बोल्लु लै पायैन तैले कठै दैन लाडी। काम होइग्यो झोला नाइ मिल्यो हिट लाइट लिई, आफ्नो हिस्सा लिले ठाकुर हाम्रो हिस्सा दिई। रजाइँ खोली हेरन्थ्या त बुढा चेलो मरी, रुनु पस्यो पापी बुढो आलाप विलाप गरी। तै बुढाका रुना धेकी डाकु गया भागी, लिखाडीका भुँडबटी दुयै रैथ्या तकी। झुकमुको उजालो भयो, गाउँका सबै आया, फोन गर्यो पुलिस चौकी, पुलिस बोलाया। लिखाडीका भुँडबटी केटकेटी आयान, केटाकेटको पुलिसले लिहाल्यो बयान। बचपनैमा इजा मरी, भाइपन मरिग्यो, कसो गरौँ मेरी चानी हात लाउन गरिग्यो। बाबा जान्ना आब जेल, तै चेलीले भण्यो, चेलीका बिलाउना लाडी पुलिसले सुण्यो। केटालाई पुलिसले सोध्यो, भण्ण लाग्यो केटो, दाइजो पुइजो केइ नाइ चाइनो, मै लै न्याहुँ छिटो। अदालती ब्या गरिदियो, बुढो गयो जेल, धन्य दैव तेरी लीला, धन्य तेरा खेल। हातमा हतकडी हाली जेल गयो बड्डो, अर्खाइ लेखा खन्न खड्डो, आफै डर पड्डो, अर्खाइ लेखा खन्न खड्डो, आफै डर पड्डो। अर्खाइ खन्नु खड्डो, आफै डर पड्डो शीर्षकमी छलिया नृत्य निर्देशक कलाकार चिनाराम नेपालीजीको रचना थ्यो। मेलौली नगरपालिका 1 देही गुइला जर्कुरिठा, भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले।
मेरो त कर्मै खोटो, मेरा बुढा त 12 इन्चकी साइकल समाइबर पारे बनबासा गया, पेलो बर्ती रातो कम भया झिङलो स्वेटर ल्याइबर आया। मैसिरै किन जाडी थाम्दो रे पुसै कस्याँ थामलो। नगरकी स्वानिन त महेन्द्रनगर मदन चोक लाइ जान्छिन्, न्यू भुवनेश्वरी बठे दडदडान नेपाली स्वेटर ल्याइबर आउँछिन्, कोला कोला।
तात्ताता नेपाली स्वेटर, चाइनिज नेपाली पस्मिना सौल, कडाइवाला सौल, उलनकी कुर्ती रे प्लाजो, गरम सुट सुरुवालको कपडा, रेडिमेड चोलो, पाल्पाली ढाकाको कपडा खुबै निका आइरैछन्। गयो, हेर्यो, नगद रुप्या हाल्लो, मन पडेल किन्यो, नपडेल रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। अब कार्यक्रमका तुडे तुडैतिर हुनाले एक रचना सुणाइहालौँ। छाउ नमान्या भणी भाषण गद्दाइ छन, आजिलै छाउगोठ मद्दाइ छन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइछ रचना। छाउ नमान्या भन्नाइ छन, भाषण गद्दाइ छन, तब लै आजि कति महिला गोठ मद्दाइ छन। कसा हुन तन गोठ सास नफेरिन्या, झ्याल म्वाल हुनाइन हुन् कि बाहिर नहेरिन्या। घर है 100 मिटर टाढा हुन्या रैछ, मान्स भई पशुको व्यवहार क्याकी हुन्या भैछ। घरैमा बैठेक बस्या घरै छोइजान्छ कि, ढुङ्गा मुढा चुला भाँडा सबै कुइजान्छ कि।
कोइ मान्स चन्द्रमा पुग्या, कोइ धरतीका तली, दिन नखाई जोबन गया रली झलीमली। जमाना कैतिर पुग्या, कुवा भ्याउतो कुवाई, थोक्काइ बुद्धि नपुग्दाले हुन पसिरुवाई। बाहिर हुन्या नारीनको प्रकृतिको दिन, तसा ठाउँ कर्मघर हुन कि खाया हो ऋण। नै हुन्या हो घर बिटुलो एकै घर बस्या, सालसालै दुई चार नारी सुदोइ मद्दु पस्या। कोइ कोइ मर्या निस्वासी, कोइ स्यापले काटी, 4-5 दिन तद्दुर राख्दु कसी बुद्धि लाटी। घर है छाउगोठ टाढा 100 मिटर जति, बज्या परबज्याका चलन राख्याका छौ तति। केइ केइ कुरा मान्नु ठिकै, केइ केइ सुधाद्दु हो, तति दूर बन्याका गोठ आफै उदाद्दु हो। छाउगोठ हपाल्यो भनी समाचार आउँथ्या, चेतना फैलाउनाउ भणी धामी पुजारी लाउँथ्या। अछाम बझाङ बाजुरामा चलन कसो रैछ, छाउ भया नारीन दुःख तति हुन्या भैछ। छाउगोठको नाम निशाना मेटाइदिया हुन्छ, नमान्यान तसाइ गोठ भेटाइदिया हुन्छ। आफ्नै हात आफ्नो काल खोज्जु होइन जाणी, केही नयाँ चलन लै सिक दुनियाँ कुरा माणी, केही नयाँ चलन लै सिक दुनियाँ कुरा माणी। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई, खुबै निको रचना विचार हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। कमला देवी पाण्डेजीले अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठै लेखिराइछ एक रचना। कोया थिन भणी सोच्छौ देउडिया सरिका, धन्यका हौसिया ज्वानौ सुदूर भरिका। कोइ विदेश कोइ मधेश कोइ पहाड बठै, तमरा गीतको रन्को कान भिज्यो कठै। दिदी बैना दादा बुद्या क्याले भया तसा, ओ कठै हौसिया बाजौ कुन्जी फूल जसा। तति जान्या इजा बाबा, तति जान्या दिदी, तति जान्या दादा मेरा, तति जान्या बुद्धि। भयाका आखर ल्याउँछौ बटोले बाटुली, कुरीतिलाई निकालन्छौ कटोरी काटोरी। सुदूरका उना कुना पछ्याणिन्या सबै, चिलिम चढी तेरोसँग जन टुटौ कभै। देउडियाका साहित्यकारौ बाँचिरया सबै, खुट्टा काँडो जन बुढौ दुःख जन हौ कभै। दुख हुन्ज्याइ गीतैमी सुच्या, सुख हुन्ज्या गीतमै, चिलिमले पछ्याण लायो सब देउड्यासित है। सिपालु रचनाकारौ लेखिराख्या गीत, सुदूरको गहना देउडा राखिराख्या रीत। बज्या बज्यै इजा बाबा सबै सुणिरन्या, हुक्का चिलिम सुण्या भणी सबै भणिरन्या। उतारी सकन्या को छ दुधमाथिको पानी, धन ठुलो कि देउडा ठुलो को सकन्छौ छानी। हर्याउ स्याप सुपल्या स्याप को स्याप विषालु, धन कमाउन्या सिपालु कि गीत गाउन्या सिपालु, धन कमाउन्या सिपालु कि गीत गाउन्या सिपालु। कमला देवी पाण्डेजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमला देवी पाण्डेजी लगायत आजको कार्यक्रमकिलाइ भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोल 8:05 मी भेटला रे बाँकी देउडा साहित्यकार मित्रका रचना सँगसँगै कुरडीकानी अरला। नमस्कार।